धनी केटा मनपर्छ कि अलिक गरिब केटा?
नो धनी, धनी होइन।
कसरी?
अब आफू धनी नभएपछि आफूले पनि आफूभन्दा ठुलो लेभलको हेर्नु पऱ्यो नि त, आफ्नै उको हेर्नु पऱ्यो नि त, त्यही भएर।
तपाईँको नाम भनिदिनु।
मेरो निकिता लिम्बू। अनि पर्दा त अभियसली राम्रै महसुस हुन्छ मलाई त।
हो, अहिले ओके, अहिले सम्झिनु पर्दा कसलाई सम्झिनुहुन्छ?
मौसम यस्तो मौसम मनपर्छ। सम्झिनु त कस्तो सम्झिनु ल अब यहाँनिर।
तपाईँले एउटा उहाँले नजानेको कुरा चाहिँ दर्शकले भनिदिनुहुन्छ।
हजुर भन्नु न।
नेपालको सबैभन्दा ठुलो जिल्ला कुन ठाउँमा पर्छ? कुन जिल्ला हो?
त्यो त मलाई थाहा छैन।
थाहा छैन? कमेन्ट गर्नु ल, यो कुन जिल्लामा पर्छ, अरूलाई पनि थाहा नहुन्छ नि। तपाईँलाई होइन केटा मन पराउनु भने कस्तो केटा मनपर्छ?
हजुर। मलाई?
हजुर।
अब अभियसली म जस्तो टाइपको छु ऊ पनि त्यस्तै टाइपको होस्।
हजुर। उसको चाहिँ कुनै त्यो पर्सनालिटी कुराहरू के के हुनुपर्छ?
अब त्यस्तो भन्दा पनि अब त्यस्तो कस्तो
धनी केटा मनपर्छ कि अलिक गरिब केटा?
नो धनी, धनी होइन।
कसरी?
अब आफू धनी नभएपछि आफूले पनि आफूभन्दा ठुलो लेभलको हेर्नु पऱ्यो नि त, आफ्नै उको हेर्नु पऱ्यो नि त, त्यही भएर।
ओके, ल तपाईँले चाहिँ होइन अहिले सम्झिनु पर्दाखेरि कसलाई सम्झिनुहुन्छ?
हजुर। सम्झिनु पर्ने खालको मान्छे नै कोही हुनुहुन्न।
हो, मनैबाट कोही हुनुहुन्न?
हजुर। मम्मी बाबा हुनुहुन्छ, मम्मी बाबा पनि गाउँमा हुनुहुन्छ। अब यहाँनिर त अब यस्तो मौसमको बेला त मम्मी बाबालाई कसरी सम्झिनु, यस्तो पानी झरीमा ल्याएर के गर्नु र।
हजुर। ओके, ल त्यसो भए अहिले मम्मीलाई के सन्देश दिन चाहनुहुन्छ?
मम्मीलाई
के भनिदिनु मम्मीको लागि?
धेरै धेरै सम्झेको छु, छिट्टै घर आउँछु।
अर्को क्वेसन पनि सोधिहालेँ तपाईँलाई होइन, तपाईँलाई लङ केटा मनपर्छ कि सर्ट केटा?
अभियसली म अब हल्का हल्की नै छु, मलाई हल्कै मनपर्छ।
हो, म जस्तो भए हुँदैन?
अलिक मिल्दैन।
मिल्दैन? अहिले अग्लै छ है। हुन्छ, दर्शकलाई के भनिदिनु लास्टमा?
के भन्नु र, के त भन्नु छैन।
हुन्छ, धन्यवाद, thank you, खुसी लाग्यो।
ਤੈਨੂੰ ਨਾ ਬੋਲ ਪਾਵਾਂ ਮੈਂ।